संघीयताको स्थायित्वको सवालमा मात्र होइन, संविधानकै स्थायित्वका लागि पनि संशोधन अपरिहार्य रहेको संविधानका ज्ञाताहरूको धारणा रहँदै आएको छ। कार्यपालिका र व्यवस्थापिकाका साथै न्यायपालिकाभित्र पनि गर्नुपर्ने सुधारका विषयहरू प्रशस्तै रहेको भन्दै लामो समयदेखि आवाज उठ्दै आएको छ। स्थायित्वका लागि यस्ता विषयहरू उठिरहेको तथा सत्ता राजनीतिमा छोटो छोटो समयमा समीकरण परिवर्तन हुँदै आएको समयमा दुई ठूला दलको मिलनले राजनीति तरङ्गित बनेको छ। दुई दलबीच भएको सात बुँदे सहमति अनुसार अहिले एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार छ। कांग्रेस र एमालेबीच भएको सहमतिको दोस्रो बुँदामा भनिएको राजनीतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानून निर्माणलाई प्राथमिकता दिइने उल्लेख छ। साना दललाई अस्थिरताको कारक देखाउँदै दुई ठूला दल मिलेर सरकार चलाएपछि देशलाई दुई दलीय व्यवस्थामा लैजान खोजेको साना दलहरूको आशंका छ। कांग्रेस एमाले मिलेपछि असार 28 गते सदनमा बोल्ने क्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कांग्रेस एमाले साना दल सिद्ध्याउन खोजेको आरोप लगाएका थिए। दाहालको त्यो अभिव्यक्तिले साना दललाई झस्काएको छ। त्यसो त दाहालले जनताका अधिकार खोस्ने विषय सजिलो नभएको ठूला दलहरूलाई चेतावनी दिँदै आएका छन्। अधिकार उपभोग गरिसकेको जनताका उपलब्धि खोस्न सजिलो नहुने भन्दै त्यसो गर्ने कोसिस नगर्ने चेतावनी दिँदै आएका छन्। कांग्रेस एमाले संविधान संशोधनको मुद्दा अघि सारेपछि साना दलहरूले पनि सरकारलाई सघाएका छन्। अहिले प्रतिपक्षमा माओवादी, रासोपा, राप्रपा र नेकपा एकीकृत समाजवादी छन्। उनीहरूले ठूला दुई दल मिलेर देशलाई दुई दलीय प्रणालीमा लैजान खोजेको आशंका व्यक्त गर्दै आएका छन्। उनीहरूको आशंकालाई एमालेका महासचिव शङ्कर पोखरेलको अभिव्यक्तिले थप बल पुगेको छ। उनले राजनैतिक स्थायित्वका लागि कांग्रेससँग मिलेको भन्दै राष्ट्रिय दल बन्न 3% मात्र थ्रेसहोल्ड मत आवश्यक पर्ने संवैधानिक व्यवस्था सुधार्न आवश्यक रहेको तर्क गर्दै आएका छन्। त्यही व्यवस्थाले गर्दा राजनैतिक अस्थिरता बढेको हुँदा थ्रेसहोल्डको प्रतिशत बढाउन संविधान संशोधन गरिनुपर्ने उनको तर्क छ। महासचिव पोखरेलले लामो समयदेखि देशको अस्थिरता अन्त्य गर्न दुई दलीय प्रणालीमा जानुपर्ने मत राख्दै आएका छन्। उनी मात्र नभएर एमालेका अधिकांश नेताहरूको तर्क उस्तै रहँदै आएको छ। यद्यपि दुई दलको सहमतिमा संविधानमा आवश्यक संशोधनको कुरा उल्लेख गरिएको भए पनि के गर्ने भन्ने स्पष्ट खुलाइएको भने छैन। सत्ताको नेतृत्व गरिरहेको एमालेका नेताहरूको जोड देशमा दुई दलीय व्यवस्थामा भए पनि कांग्रेसका नेताहरूबाट भने त्यस्तो अभिव्यक्ति सार्वजनिक भएको छैन। दुई दलीय प्रणालीमा लैजान लागियो भनेर टिप्पणी भइरहेको भए पनि यस विषयमा कांग्रेस नेताहरूले खुलेर बोलेका छैनन्। यद्यपि उनीहरू पनि निर्वाचन प्रणाली सुधार गरेर लैजानुपर्ने पक्षमा अधिकांश नेताहरू रहेको देखिन्छ। त्यसो त कांग्रेस आफै बहुदलीय प्रणालीको लागि स्थापना कालदेखि लडेको पार्टी भएकैले एमाले भने जस्तै दुई दलीय प्रणालीमा सहमत नहुने कतिपय राजनीतिका जानकारहरूको तर्क छ। 32 सिटलाई जादुई सिट भन्दै कहिले ओल्लो त कहिले पल्लो कितामा उभिएर सत्ताको रसोस्वादनमा रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई यसले किनारामा मात्र पुर्याएको छैन। साँच्चीकै निर्वाचन प्रणालीमा राजनैतिक स्थायित्वका लागि संशोधन गरियो भने अनावश्यक स्टन्टबाजी गरेर चर्चामा आउनेहरूले समेत काम नगरी सत्तामा पुग्ने सपना देख्न नसक्ने राजनीतिका जानकारहरूको तर्क छ। तर यही निर्वाचन प्रणालीको फाइदा उठाएर सत्ता राजनीतिमा अहिलेसम्म हालीमुहाली गरिरहेका माओवादी केन्द्रका अध्यक्ष लगायतका दलहरू यो विषयमा सहमत नहुन सक्ने सम्भावना भने बलियो छ। सत्ता समीकरण परिवर्तन गर्न भएको कांग्रेस एमाले सहमतिको एउटा आधार संविधान संशोधन पनि रहेको दुवै दलका नेताहरूले बताएपछि उनीहरूले देशको मूल कानूनमा परिवर्तन गर्न चाहेका कुराबारे विभिन्न कोणबाट विश्लेषण भइरहेका छन्। दुवै दलका नेताहरूले संशोधन गर्न चाहेका संविधानका प्रावधान मध्ये एउटा निर्वाचन प्रणाली सम्बन्धी पनि रहेको बताएका छन्। कतिपय राजनीतिका पण्डितहरू दलहरूले चाहे जस्तो निर्वाचन प्रणालीमा परिवर्तन गर्ने गरी संविधान संशोधन सहज नभएको बताउने गरेका छन्। संविधान संशोधनका लागि 2/3 पुर्याउन संसदको अहिलेको अङ्कगणितमा दुई दललाई सहज नहुने उनीहरूको तर्क छ। हालको निर्वाचन प्रणालीमा संशोधन गर्दै कम्तीमा एउटा दलले बहुमत ल्याउन सक्ने खालको प्रणाली अपनाउनु पर्नेमा एमाले कांग्रेस सहमत छन्। तर कसरी त्यस्तो व्यवस्था गर्ने भन्ने विषयमा भने खुलाइएको छैन। प्रतिनिधि सभामा समानुपातिक प्रणाली अन्त्य गरेर राष्ट्रिय सभामा त्यसलाई स्थानान्तरण गर्ने लगायतका कुराहरू नेताहरूले गरेका छन्। यद्यपि यी प्रस्तावहरू पार्टीगत धारणा भन्दा पनि नेताहरूका व्यक्तिगत धारणाका रूपमा बाहिर आएका छन्।
संविधानको समावेशी मर्मलाई मर्न नदिन र प्रतिनिधित्व हुन नसकेका समूहलाई प्रतिनिधित्वको प्रत्याभूति गर्नका लागि अन्य विकल्पमा जान सकिने उनीहरूको मत छ। साँच्चीकै दलहरूले भने जस्तै निर्वाचन प्रणालीमा सुधार भयो भने साना दलहरू संकटमा पर्नेछन्। 10 सिट जितेर अनावश्यक बार्गेनिङ गर्ने परिपाटीको अन्त्य हुने धेरैको बुझाइ छ। निर्वाचन प्रणाली दलहरूले भने जस्तै होला वा नहोला, संविधान संशोधनमा दलहरू एक ठाउँमा उभिएलान् वा नउभिएलान् त्यो समयले नै देखाउला। तर हालका लागि दुई ठूला दलहरू एक ठाउँमा आउँदा माधव नेपाल, रवि लामिछाने लगायतले नेतृत्व गरेका साना दलहरूको अनावश्यक बार्गेनिङ स्टन्टबाजीको भने अन्त्य पक्का छ।